नेपाल आर्मी र राष्ट्र प्रमुखको चाहिँ छलफल भइराखेको छ र छलफलमा संसद विघटन गर्ने सहमति भएको छ भन्ने पनि सुन्दैछु। भ्रष्टाचारीको विरुद्ध म जति कटिबद्ध छु, नेपालको यो व्यवस्था बचाउन पनि त्यति नै अडिग छु। नेताहरू पो भ्रष्ट भएका हुन्। सही मान्छे जनताले निर्वाचित गरेर पठायो भने कानुन बनाएर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर आएर तिनका सम्पत्तिहरू राष्ट्रियकरण गर्नसम्म पनि सकिन्छ नि। बस नेपाली जनताले सही मान्छे निर्वाचित गरेर पठाउन चाहिँ पर्यो। यो जनताको सर्वोच्चता कायम हुन्जेलसम्म मात्रै सम्भव छ। फेरि जनताको सर्वोच्चता कायम राख्ने भनेको नेपालको संसदले हो। यो विघटन गर्न पाइँदैन। जनताको सर्वोच्चता कायम राख्ने संस्था विघटन हुनु भनेको जनताको सर्वोच्चता संकटमा पर्नु हो, देशको सर्वोच्चता संकटमा हुनु हो, नेपाली जनतामा निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्ता संकटमा हुनु हो, जुन नेपालको संविधानमा लेखिएको छ त्यो नै संकटमा हुनु हो। नेपालको संसद विघटन हुनु चाहिँ स्वीकार्य छैन। अहिले नेपाली जनतामा भइरहेको, नेपाली जनतामा निहित भएको सुप्रिमेसी अरू कसैको पाउमा लगेर चढाइसकेपछि सुप्रिमेसी त अरू कसैकोमा गयो नि, अनि अरू कोही माथि सुप्रिम पावर चाहिँ गयो भनेदेखि नेपाली जनता कसरी पावरफुल हुन्छन्? आजको दिनमा सबैभन्दा शक्तिशाली नेपाली जनतामा छ। नेपाली जनता शक्तिशाली हुनुहुन्छ। त्यो किन शक्तिशाली हुनुहुन्छ भने नेपालको संविधानले सुप्रिम पावर चाहिँ नेपाली पिपुलमा चाहिँ सुप्रिमेसी नेपाली पिपुलमा निहित छ भनेर भनेको कारणले हो नि त। त्यस कारणले गर्दाखेरि यो संसद विघटन गर्ने कार्य चाहिँ स्वीकार्य छैन।